गएर प्र्याक्टिस गर्नु
व्यापार भन्दा नि मृत्युको खेती धेरै भयो। यो त अर्को डुङ्गाले भन्दा धेरै मान्छे मारे, तर यसमा ध्यान कसको जाने? फेवाताल होइन, स्वच्छ सुन्दर पोखरा, शान्त पोखरा, पर्यटकीय नगरी पोखरा पुऱ्याउने कसले? टान्छ, आन्छ, रेबान छ होइन। अब त्यस पछाडि पर्यटन बोर्ड छ, कहाँ गयो त, कहाँ सुतिरहेको छ, कता छ, कसले कसलाई कहाँबाट हेर्ने, कसरी हेर्ने खोइ। अनि त्यो भन्नु कुनै बेला चाहिँ बोल्नुभन्दा नबोल्नु जस्तो ठिक लाग्छ क्या, नजान्ने गाउँको बाटो नसोधौँ भन्ने जस्तो लाग्छ। तर आफू जन्मिएको हुर्किएको शान्त ठाउँ यसरी दिनदिनै अब खतम भएको देख्दा।
तर अलि सुरक्षाको लागि त
ज्याकेट नखोलिदिएको भए त्यो भाइले अस्तिको ज्याकेट नखोलिदिएको भए केही नै हुन्थेन।
हो, त्यस्तो अप्रिय घटना घट्थेन कि है।
मेन कुरा त कस्तो भने water sport, we need a lot of sports होइन। त्यो मध्ये वाटर स्पोर्ट्स राम्रो हो, टुरिज्मको हिसाबले पनि, पोखरालाई ग्रो, बैदामलाई ग्रो गर्नको हिसाबले पनि राम्रो हो। र मैले हिजो न्युज हेरेको थिएँ र त्यो सिडिओ कार्यालयबाट आएको दुई तिनवटा म्यान्डेटहरू यो कम्पलसरी फलो गर्नु भनेर आएको थियो। योसँग मजाक नगरिदिनु होला, एक्सिडेन्ट जति बेला पनि हुनसक्छ, जस्तो प्रोफेसनल स्विमरसँग पनि एक्सिडेन्ट हुनसक्छ। तपाईँ प्रोफेसनल छु भन्दैमा चाहिँ तपाईँको सेफ्टी गियर्सहरू निकालेर चाहिँ तालमा नगइदिनु होला भन्छु।
अनि अब त्यस्तै अब धेरै भएपछि समिति छैन यसको, अनि लापरवाही भयो। लापरवाही हुँदाखेरि अब कसैलाई अब जाने गेस्टहरूलाई कसैलाई पनि अब यस्तो किसिमको नियम तिमीले गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर कसैले नि भनेन।
भाइले पनि यहाँ यसरी हेरेर चाहिँ होइन आफ्नो भाइ नमस्कार।
हजुर नमस्कार।
त्यो त भाइले यो दूरबिनबाट हेर्दै हुनुहुँदो रहेछ होइन, के हेर्नुभयो होला?
हजुर हजुर, हाम्रो गेस्टहरू कहाँ कहाँ पुग्नु भयो भनेर कस्तो हालतमा हुनुहुन्छ हेर्न पऱ्यो नि। अब सबैजना टेक केयर गर्नु पऱ्यो आफूले पठाएको मान्छेहरू।
भने त्यसमा चाहिँ कस्टमरको पनि गल्ती भयो, लाइफ ज्याकेट खोलिदियो होइन।
हजुर बाबु, हजुर
अनि लाइफ ज्याकेट खोलिदिएपछि स्विमिङ गऱ्यो, अनि त्यो डुब्यो, त्यो डेड भयो, त्यो उस भयो।
हजुर
अब पछि चाहिँ के गरेर भयो भने जुन त हुन्छ नि समिति, समिति त थिएन पहिला, अहिले चाहिँ समिति बनाउने भयो भन्ने कुरा भयो क्या।
अब त्यो उसै छैन कि हाम्रो के भयो भने यहाँ चाहिँ समितिले सबै गर्छ, समितिले बेहोर्छ होइन र। अनि समिति सबैको हो होइन, त्यस भएर हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति सजिलो छ, राम्रो भइरहेको छ।
अब हजुरहरू केही कतै बोटमा चढ्न सक्नु भएन भने हाम्रो लाइफ ज्याकेट प्रति एक ज्याकेटमा एउटा सिट्ठी अनिवार्य छ। अब हजुरहरूलाई केही गाह्रो साह्रो पर्यो, बोटमा चढ्न सक्नु भएन भने सिट्ठी मारिदिन सक्नुहुन्छ। सिट्ठी मारेपछि हाम्रो यहाँबाट रेस्क्यु टिम आइहाल्छ। रेस्क्यु टिम गएपछि अब हजुरहरू चढ्न नसकेको समयमा हाम्रो टिम गएर हजुरहरूलाई बोटमाथि राखेर सुरक्षित ल्याएर हाम्रो यो स्टेसनमा झार्ने काम हाम्रो रेस्क्यु टिमले गर्दछ।
मन्दिर जाने को रे? कुन चाहिँ शिव कहाँको हो र?
ल भाइ नमस्कार। भाइ आरामै छौँ होइन।
नमस्कार भाइ, नमस्कार।
भाइलाई चाहिँ मैले के प्रश्न चाहिँ गर्छु अब होइन, जस्तै चाहिँ हिजो चाहिँ कायाकिङ बन्द थियो होइन, त्यो प्रशासनले बन्द गरेको रहेछ हिजो एक दिन, सो आजबाट खोलिरहेको चाहिँ रहेछ होइन।
हजुर, हिजो
अब हामी त यो पुरानो डुवामा चाहिँ होइन काम गरिरहेछौँ नि त।
हजुर
सो यो आए पश्चात चाहिँ के छ कस्तो छ अलिकति केही छ भाइले?
ठिकै छ, चल्ने चलिरहेको छ, त्यस्तो केही भएको छैन।
डेफिनेटली त्यसले के असर पार्ने आज, तर मानिसहरूलाई चाहिँ एउटा नयाँ अनुभवहरू होइन लिन पाउने कुरा चाहिँ भयो।
अनुभव धेरै।
तर प्यारेन्टमा आउने दर्शन गर्ने सिलसिलामा त हामी यो बोर्डमै ठिकै छ होइन।
यही
सो अस्ति त्यो निधन पनि भएको रहेछ कि होइन, के रहेछ कारण
हिजो अस्ति खोइ त्यो त थाहा भएन दाइ, त्यो त माथितिर हो त्यो चाहिँ।
थाहा भएन हो होइन। तर अलि सुरक्षाको लागि चाहिँ के, ओके सुरक्षाको लागि चाहिँ यो बोर्डभन्दा त्यो बोर्ड चाहिँ अलिकति असुरक्षित हो कि के हो,
त्यो ज्याकेट खोल्यो होला नि त, ज्याकेट खोल्नु भएन।
एउटा कुरा चाहिँ त्यो भयो डेफिनेटली।
यो त सेफ्टी हुन्छ, ड्राइभर हुन्छ, बार हुन्छ सबै।
तर त्यो नि त्यस्तिकै पठाइरहेको हुन्छ कि कतिपय, सबैको त छैन होला नि सेक्युरिटी छ र त्यो।
कसैले लान्छ, कसैले अब
के भयो भने त्यो भन न, साँचो कुरा भन न, के भयो भने राम्रो हुन्छ? जस्तै एउटा चाहिँ त्यो भयो, क्रू हुनुपर्छ कि पर्दैन उहाँहरूको?
ज्याकेट सेफ्टी हुनु पऱ्यो, त्यही फर्स्ट लाइफ ज्याकेट अनिवार्य हुनु पऱ्यो। त्यो त अब
हो है, त्यो चाहिँ प्रश्नै भयो। जस्तै अब यहाँ 4-5 जना, 6-7 जना, 8-10 जनाले आफ्नो तरिकाले राख्नु भएको छ होइन, तर उहाँहरू सबै मिलेर होइन एउटा राम्रो चाहिँ
हजुर,
4-5 जना चाहिँ सबैले कम्बाइनली उसलाई हायर गर्ने अनि उनलाई मोबिलाइज गर्दाखेरि सेक्युरिटीको हिसाब पनि ठिक होला।
त्यो त धेरै राम्रो हो नि, त्यसरी त राम्रै हो। मान्छेले त्यो फोटो खिच्नको लागि ज्याकेट खोल्छ, त्यही भएर जानुको कारण त्यो हो कि।
ओके ल नि हेरेँ लगभग हो, तर अलि सुरक्षाको लागि चाहिँ
कस्तो उस हुन्छ। अब ज्याकेट नखोलिदिएको भए त्यो भाइले अस्तिको ज्याकेट नखोलिदिएको भए केही नै हुन्थेन।
हो त्यस्तो अप्रिय घटना घट्थेन कि है, त्यो चाहिँ हो। तर सेफ्टी मेजर चाहिँ पहिलो प्राथमिकता हो, हामी जो कोहीले पनि लिनुपर्छ भन्ने कुरा हो कि होइन।
हाम्रो त्यो त सेफ्टी मेजर त लिनै पर्छ सर।
हो नि,
अब अनिवार्य ज्याकेट गरेको छ,
हो
ज्याकेट नखोलिदिएको भए अस्तिको त्यस्तो घटना नि हुन्थेन नि।
हो। तर आजबाट चाहिँ खोलिएको रहेछ के अरे होइन।
हिजो खोल्दैन कि क्या, अब अहिले सिडिओ कार्यालयमा बोलाएको थियो भन्नुभएको थियो कि के के भयो।
ए ओके ल, thank you, हुन्छ नि है। ल पर्यटकहरू अझ पनि होइन पुरानो हाम्रो यो डुवामा चाहिँ दर्शनको लागि चाहिँ अझ मान्छेहरू चाहिँ घुमघाम दर्शन गर्न को लागि अझ यो खालको बोटबाट अझ त्यो बोट पनि मजाको सुरक्षाको निम्ति उहाँहरू त आफै जानुहुन्छ होइन, सुरक्षाको निम्ति पनि राम्रै छ। सो हेरौँ आजबाट खोलिएको चाहिँ छ, के छ हामी उहाँसँग पनि प्रतिक्रिया लिउँला। पुरानो साथीलाई स्वागत छ, नमस्कार।
हस्, नमस्ते।
ल विशेष गरी चाहिँ अब यहाँको यो अरूभन्दा नि यो स्ट्यान्डअप पाडल, स्ट्यान्डअप पाडल चाहिँ हिजो बन्द, आधिकारिक रूपमा बन्द भयो भनेर प्रशासनले चाहिँ निको अस्ति अलिकति के अरे एउटा अप्रिय घटना घट्यो होइन, एउटा युवाको चाहिँ ज्यान गयो, त्यो पश्चात चाहिँ हिजो बन्द थियो।
ओके, हजुर
सो फाइनली आज खोलिएको रहेछ, के शर्तमा खोलिएको छ र आउने दिनमा हामीले अझ के के कुरालाई चाहिँ ख्याल गर्नु पर्ला साथी?
हजुर। मेन कुरा चाहिँ कस्तो भने water sport, we need a lot of sports होइन। त्यो मध्ये वाटर स्पोर्ट्स राम्रो हो, टुरिज्मको हिसाबले पनि, पोखरालाई ग्रो, बैदामलाई ग्रो गर्नको हिसाबले पनि राम्रो हो। र मैले हिजो न्युज हेरेको थिएँ र त्यो सिडिओ कार्यालयबाट आएको दुई तिनवटा म्यान्डेटहरू यो कम्पलसरी फलो गर्नु भनेर आएको थियो। पहिलाको दिनमा कति चाहिँ त्यहाँ भएका लिस्टमा भएका कति चिजहरू पहिला पनि फलो गरिन्थ्यो होइन। र एक्सिडेन्टको कुरा गर्न पर्दाखेरि चाहिँ कतिपय टाइममा चाहिँ यताबाट पठाउनेले निगरानी गर्दा गर्दै पनि अब बाहिरबाट आउनेहरू हुन्छ, उनीहरू त गेस्ट हुन्छ, उनीहरूलाई राम्रो इन्स्ट्रक्सन नभइदिएको कारणले चाहिँ उनीहरूले बिचमा गएर लाइफ ज्याकेट खोलिदिने, स्विमिङमा मलाई स्विमिङ आए पनि भन्न सकिँदैन नि त, it can accident can happen any time. र अर्को कुरो निगरानी, राम्रो निगरानी पनि राख्न, अझै पनि राम्रो निगरानी राख्न जरुरी छ, किनकि पारीबाट if you have binoculars, at least सबैजनासँग बाइनोकुलर भयो भने एटलिस्ट आफूले पठाएको गेस्टहरू कुन कुन ठाउँमा के गरिरहेछ, कस्तो छ हुन्छ। र गाइड, यदि कसैलाई गाइड चाहिन्छ भने चाहिँ गाइड कम्पलसरी र इन्स्ट्रक्सन चाहिँ राम्रो दिनु पऱ्यो कि बाहिरबाट आउने मान्छेलाई, यो फलो गर्नु होला, यो नगर्नु होला, मादक पदार्थ खानुभयो, रक्सी खानु भएको छ अथवा केही नसा युज गर्नुभएको छ भने नो, उसलाई त्यहीँ रोकिदिने। र अब कहिले कहिले ड्रेसमा पनि भर पर्छ कि अब जिन्सहरू लगाइरहेको हुन्छ, हेभी कपडाहरू लगाउँदाखेरि चाहिँ गाह्रो हुन्छ उनीहरूलाई, अब लाइफ ज्याकेटसित खसे पनि स्विमिङ गर्न गाह्रो हुन्छ। यदि हेभी ड्रेसेसहरू लगाएको छ भने लाइट लगाउनु अथवा कपडा खोलेर जानु भन्न सकियो होइन। मेन कुरा निगरानी भयो भने चाहिँ एक्सिडेन्ट चाहिँ धेरै मात्रामा कम हुन्छ जस्तो लाग्छ मलाई।
र अब हेर्ने जति पनि भिडियोहरू हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति सजिलो कपडा लाउने होइन, स्कर्ट टाइपको केही अनुरोध हुन्छ कि उहाँहरूलाई?
हजुर, लाइक सजिलो कपडा लगाइदिनु होला र यो एउटा मनोरञ्जनको हिसाबले लिनु होला। रिल्स बनाउने, फोटो खिच्ने नाममा, भाइरल हुन्छु भन्ने नाममा चाहिँ योसँग मजाक नगरिदिनु होला। एक्सिडेन्ट जति बेला नै हुनसक्छ, जस्तो प्रोफेसनल स्विमरसँग पनि एक्सिडेन्ट हुनसक्छ। तपाईँ प्रोफेसनल छु भन्दैमा चाहिँ तपाईँको सेफ्टी गियर्सहरू निकालेर चाहिँ तालमा नगइदिनु होला भन्छु। र if you are like यहाँ आउने, लेक साइडमा आउने मोस्ट अफ the time धेरैले अब बियर खाएकै हुन्छ, गरिरहेको हुन्छ र नगइदिनु होला। यदि केही युज गर्नुभएको छ सब्सटेन्सहरू अथवा ड्रिङ्कहरू केही युज गर्नुभएको छ भने चाहिँ तालमा नगइदिनु होला भन्छु म।
Thank you very much sir, thank you.
हस्, धन्यवाद।
दाइ नमस्कार, दाइ स्वागत छ दाइ।
हजुर नमस्कार। हजुर हजुर हस् त।
र अहिले यो हिजो मात्र बन्द थियो दाइ यो स्ट्यान्डअप पाडल चाहिँ होइन, निको अस्ति एकजनाको ज्यान गयो होइन, सो हिजो प्रशासनले बन्द गरिरहेको थियो।
हजुर मृत्यु। हजुर हजुर
सो आज चाहिँ खुल्ला भइसकेको रहेछ होइन, र के के शर्तमा अथवा आउने दिनहरूमा तपाईँहरूले के के कुरामा चाहिँ होइन सुधार ल्याउनु पर्ने अनि त्यो शर्तमा चाहिँ खोलिएको छ दाइ?
हजुर हजुर हजुर। अब हामीलाई हिजो बोलाइएको थियो त्यहाँ। अब हाम्रो यो डुङ्गाको लागि त छुट्टै हाम्रो समिति छ, उनीहरूको नियममा हामीले अब टाइममा बन्द गर्ने, टाइममा खोल्ने त्यस्तो भइरहेको छ। यो सर्फिङ भनेको चाहिँ हामीले खोलेको बल्ल 2-3 महिना जति भयो। पहिला साथीहरूले खोलिसक्नु भएको थियो, पहिला नै 1-2 वर्ष नै भइसकेको थियो उनीहरूको। अनि अब त्यस्तै अब धेरै भएपछि समिति छैन यसको, अनि लापरवाही भयो। लापरवाही हुँदाखेरि अब कसैलाई अब जाने गेस्टहरूलाई कसैलाई पनि अब यस्तो किसिमको नियम तिमीले गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर कसैले नि भनेन। बाइचान्स त्यो कारणले गर्दा हिजो अस्ति दुर्घटना हुन गयो होला। अनि अब हिजो हामीलाई बोलाइयो, हिजो गइयो, अनि उहाँले नि भन्नुभयो तपाईँहरू टाइममा बन्द गर्नुहोस्, खोल्नुहोस्, बिहान त अब 5 बजे 6 बजे खोल्नुहोस्, तर हावाहुरी लाग्यो भने अनि पछि त्यसपछि अब टाइममा अलिक टाइम 6 बजेभन्दा पहिला नै तपाईँहरू क्लोज गरिदिनुहोस्। काइक सर्फिङको त एकदम डेन्जरस नै हो। अनि गेस्टहरूलाई जाँदाखेरि लाइफ ज्याकेट चाहिँ एकदम कम्पलसरी छ, त्यो फुकाउन पाइएन, निकाल्न पाइएन, त्यो पौडी खेल्न जान्ने मान्छे पनि। त्यसपछि अब त्यसमा अब कुनै पनि गाइडहरू लगेको छ भने त्यो गाइडले पनि एकदम केयर गरेर हेर्न पर्यो, बुझाउनु पर्यो, तिनीहरूलाई भन्न पर्यो। त्यो कारणले गर्दाखेरि हिजो त्यस्तै कुराहरू भइरहेको भयो। अब हामीले चाहिँ नि एउटा समिति बनाउने भन्ने कुरा छ यो सर्फिङको कमिटीहरूले, हाम्रो सर्फिङको भाइहरूले, उनीहरूले कहिले चाहिँ नि त्यो अब जम्मा गर्छ, उनीहरू सबैले बोलाउँछ, बोलाएर एउटा कमिटी बनाएर त्यसमा पनि एउटा रुलमा जान पायो भने हामी सबैलाई राम्रो हुन्थ्यो है त।
हजुर हजुर दाइ। र साथसाथै अब जति पनि आउँदै हुनुहुन्छ अब आउने दिनहरूमा उहाँहरूको लागि सुरक्षाको लागि र केही सन्देश छ भने पनि भनिदिनु होला।
त्यो भएर हजुर हजुर, सुरक्षा त एकदमै एकदमै खतरा हुन्छ, किनकि पानीमा कुनै समाउने ठाउँ छैन, टेक्ने ठाउँ छैन। यसमा चाहिँ नि अब उहाँहरू जाने मान्छेहरू पनि एकदम हाम्रो कुरा सुनिदिनु पऱ्यो र हामीले पनि एकदम क्लियरली उनीहरूलाई भनिदिनु पऱ्यो होइन। त्यसपछि लाइफ ज्याकेटको कुरा त एकदमै जान्ने इम्पोर्टेन्ट छ, त्यो त लाइफ ज्याकेट त कम्पलसरी लाउनै पर्छ, जान्ने पौडी खेल्न जान्ने होस् या नजान्ने होस्। त्यो गयो भने अब लाइफ ज्याकेट भयो भने तपाईँ त 24 our या 12 आवर्स तपाईँ त पानीमा बस्न पाउनुहुन्छ मजा आरामसँग। त्यो बेलासम्म हामी रेस्क्यु टिम गइसकेको हुन्छ, त्यहाँबाट त्यो उसलाई चाहिँ नि हामीले रेस्क्यु गरिसकेको हुन्छ, तर ज्याकेट चाहिँ नि निकाल्नु भएन। त्यो कारणले हामीले अब आउने सर्फिङ गर्ने या बोटिङ गर्नेहरूलाई पनि हामीले एकदमै सजेसन दिएर यसलाई चाहिँ अब एक्सिडेन्ट नहुने तरिकाले जाने भन्ने हाम्रो कुरा छ अब यसमा।
हजुर हस्, धन्यवाद।
हजुर, हस् त, धन्यवाद।
ल फाइनल्ली यसरी हिजो अब त्यो दुर्घटना भइसके पश्चात चाहिँ अब यो किसिमको चाहिँ सुरक्षाहरू अप्नाइरहेको हामी पनि देख्न सक्छौँ होइन। भर्खरै हामीले दाइसँग केही प्रश्नहरू पनि सोधिरहेको छौँ अनि भाइहरूले पनि यहाँ यसरी हेरेर चाहिँ होइन आफ्नो भाइ नमस्कार।
हजुर नमस्कार।
त्यो त भाइले यो दूरबिनबाट हेर्दै हुनुहुँदो रहेछ होइन, के हेर्नुभएको भाइ?
हजुर हजुर, हाम्रो गेस्टहरू कहाँ कहाँ पुग्नुभयो भनेर कस्तो हालतमा हुनुहुन्छ हेर्न पऱ्यो नि।
हजुर
अब सबैजना टेक केयर गर्नु पऱ्यो आफूले पठाएको मान्छेहरू, त्यसैको लागि।
हजुर हजुर, तपाईँहरूको उहाँ गएको छ तालमा तपाईँको पर्यटकहरू, उहाँहरूको सुरक्षाको लागि चाहिँ हजुरले यहाँबाट चाहिँ हेर्नु भइरहेको छ।
हजुर हजुर, गएको छ। हजुर, जानुभएको छ उहाँहरूको सुरक्षाको लागि। हजुर,
यो कति पहिला यो अहिलेबाट अब थालनी गर्नुभयो कि पहिला प्र्याक्टिस गर्नुभएको थियो?
पहिल्यैबाट थियो भनौँ न हाम्रो कम्पनीमा चाहिँ, हामीले चाहिँ पहिल्यैदेखि सेफ्टी युज गरिरहेको थियौँ।
हजुर हजुर, तपाईँहरूको क्रु पनि जान्छ एकजना उहाँहरूसँग कि के छ?
हजुर, जानुहुन्छ, एनी टाइम गाइड चाहिँ फिल्डमा गइरहेको हुन्छ।
हो त्यही हो। अब केही छ त अरू हाम्रो पर्यटकहरूलाई भन्नुपर्ने सुरक्षाको लागि चाहिँ उहाँहरूले पनि ख्याल गरिदिनु पर्ने कुराहरू केही छ पर्यटकहरूले?
उहाँहरूले नि अब ख्याल गर्नुपर्ने कुरा त अब हामीले भनेको कुरा मान्नु पऱ्यो उहाँहरूले, त्यही हो। सबै कुरा सेफ्टीहरू युज गर्नु पऱ्यो, ध्यान दिन पऱ्यो आफूले नि, अब त्यही हो।
हजुर हस्, thank you बाबा।
हस्, thank you.
Back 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 चलाए, ब्याक ब्याक ब्याक, पछाडि पछाडि चलाओ भाइ पहिला। एक साइड चलाओ, उधर से उधर से चलाओ, एक साइड से चलाओ ना, घूमना है तो। हाँ चलाओ एक साइड, उधर वही साइड चलाओ। हाँ चलाओ चलाओ चलाओ। हाँ अब दोनों साइड से चलाओ।
तगडा माडा।
हाँ, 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 वही। हाँ, थोड़ा और। हाँ, हाँ, आराम। हाँ, इधर नहीं जाना, ये नजीक नजीक ऐसे चलाना।
त्यही त बाबु, के अरे स्वागत छ तिमीलाई। र एउटा कुरा चाहिँ मैले हिजो चाहिँ के अरे बन्द थियो क्या, म आएको थिएँ हिजो बन्द थियो।
हजुर भन्नु न। अँ
सो अलिकति अस्तिको दुर्घटनाले गरेर बन्द भएको रहेछ।
हजुर हजुर।
सो आज चाहिँ खुलेको छ होइन। सो अब के कसरी खुल्यो अथवा चाहिँ हामीले अब के गर्नुपर्ने अथवा त्यस्तो केही छ बाबु?
यो चाहिँ तपाईँको कस्तो भयो नि, त्यसमा चाहिँ कस्टमरको नि गल्ती भयो, लाइफ ज्याकेट खोलिदियो होइन।
हजुर बाबु, हजुर
अनि लाइफ ज्याकेट खोलिदिएपछि स्विमिङ गऱ्यो, अनि त डुब्यो, त्यो डेड भयो, त्यो उस भयो।
हजुर
अब पछि चाहिँ के गरेर भयो नि, जुन त हुन्छ नि समिति, समिति त थिएन पहिला, अहिले चाहिँ समिति बनाउने भयो भन्ने कुरा भयो क्या।
हजुर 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 हजुर
अझ 17 गते उस छ, मिटिङ छ, अब त्यसमा थाहा हुन्छ अझै।
हजुर ओके। र जति पनि आउने होइन बाहिरिए भित्रिए पर्यटकहरूले सुरक्षाको लागि हेर्नुपर्ने प्रमुख कारणहरू के के छन् बाबु?
हजुर हजुर। अँ सुरक्षा हेर्नलाई आफूले कि हामीले, उहाँहरूले लाइफ ज्याकेट नखोल्ने होइन।
उहाँहरूले पनि ख्याल गर्नुपर्ने? हजुर
अब साथीलाई पानी छेप्छु भन्ने हुन्छ, कोही स्विमिङ गर्ने, अब मोस्ट अफ गर्ल्स स्विमिङ आउन्न, लाइफ ज्याकेट खोल्छ, फोटो खिच्छ होइन।
हजुर
अब केटाहरू चाहिँ के हुन्छ नि, स्विमिङ आउँछ, मलाई के हुन्न भन्ने हाम फाल्छ, डुब्छ, त्यो हुन्छ। अनि हामीले हेर्नु चाहिँ अब तपाईँको छालाको बेला त्यहाँबाट साइरन बज्छ, आफ्नो आफ्नो कस्टमर हेर्ने, अरूको पनि त जाने, ज्याकेट लाउने, जाने, राउन्ड हान्ने, लिएर आउने, सकेको कस्टमरलाई लिएर आउने, नसकेकोलाई एपिएफ जान्छ।
ओके। अर्को कुरा चाहिँ अनि तपाईँहरूकोमा दूरबिन चाहिँ देखिएन, उता त केहीले दूरबिनले हेर्दै हुनुहुँदो रहेछ।
हामीले त यस्तो हुन्छ, अब आफ्नो बोट हुन्छ, अब उतै टाढा भयो भने त चिन्न होइन।
हजुर ओके
यो मन्दिर साइडतिर भने चाहिँ हाम्रो बोट भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ आँखाले चिनिन्छ।
ओके, तपाईँहरूले यहीँ सराउन्डिङमा त पाउनुहुन्छ
अँ अँ हामीले अब हाम्रो एरियासम्म तोकेकोसम्म चाहिँ हामीले आफ्नो बोट चाहिँ आँखाले देखिन्छ।
हो। र सबैभन्दा एउटा प्रमुख कुरा चाहिँ समिति बन्दै रहेछ, बन्न नितान्तै जरुरी छ।
अँ बन्दै रहेछ त्यो चाहिँ। अँ त्यो चाहिँ जरुरतै थियो।
सुरक्षा भनेको पहिलो सिँढीमा आउनुपर्छ होइन बाबु?
अँ हजुर हजुर।
सो अनि सरकारले के हेल्प गरिदिने त्यस्तो केही छ? केही छ
सरकारले त्यही एपिएफ त्यो गरिराख्नु भएको छ, उहाँहरूको काम, उहाँहरूको जब हो, त्यो गरिराख्नु भएको छ, अरू त केही छैन।
गरिराख्नु भएको छ? ओके, Thank you बाबु।
Welcome.
यो एउटा स्टेसन चाहिँ हो, अर्को स्टेसन चाहिँ हो यहाँ। पर्यटकहरू नुहाउन होइन, बोट गर्न इन्ट्रेस्टिङ एउटा स्पट पनि हो। सो त्यो स्पटलाई चाहिँ मान्छेहरूले होइन विभिन्न किसिमको मान्छेले विचारहरू राख्न सक्छन्, तर यो अब सबैलाई मन पराउने, सबैले मन पराउनु भएको स्पट्स भएको कारणले होइन यो स्ट्यान्डअप प्याडल चाहिँ फाइनली खुलिएको रहेछ होइन। अब धेरैले विचार गरेर होइन, धेरैले चाहिँ ख्याल गरेर यसलाई चाहिँ अझ धेरै सुरक्षायुक्त बनाएर अझ पर्यटकहरूलाई चाहिँ होइन ढुक्क निर्धक्कता प्रदान चाहिँ गर्नुपर्छ भन्ने विषय चाहिँ हो। सो म यहाँ अलिकति फिडब्याकहरू लिँदैछु। फिडब्याकहरू लिने क्रममा मेरो बाल्यकालको हितैषी साथी, मेरो प्रिय मित्र पनि यहीँ हुनुहुन्छ। मित्र नमस्कार, finally welcome, welcome.
Welcome to yes, thank you.
And finally what I'm gonna ask, हिजो म आएको थिएँ, हिजो चाहिँ यस्तो भएछ दार्जिलिङ के भएछ होइन, स्ट्यान्डअप प्याडल बन्द भयो रहेछ
हजुर, अस्तिको घटनाले
अनि अस्तिको घटनाले, अनि आज चाहिँ खुल्यो।
खुल्यो।
सो एकदमै पुरानो मेम्बर भएको कारणले गरेर यो क्षेत्रको अनुभव पनि भएको नाताले गरेर व्यापार गर्न सबैले पाइयो, त्यसमा दुई मात्रै छैन, तर सुरक्षाको प्रणालीलाई कुन हदसम्म गएर प्र्याक्टिस गर्नु पर्छ?
हजुर हजुर हजुर, पाइयो, पाउनु छैन। व्यापार भन्दा नि मृत्युको खेती धेरै भयो।
ओहो,
यो त अर्को डुङ्गाले भन्दा धेरै मान्छे मारे, तर यसमा ध्यान कसको जाने?
ओके, यसलाई
मृत्यु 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 धेरै भयो क्या।
ओके
धन्दा पानी त गर्ने, तर अर्काको बच्चा कहाँबाट ल्याउने त नि?
हो,
डुवा त गयो ल्याउने, मान्छे कहाँबाट ल्याउने, मान्छे कहाँबाट बनाउने, होइन?
यस ओके
That's one point. You can do lot of business, but बिजनेसको अर्थमा अब मृत्यु धेरै भयो क्या, मृत्युको धन्दा भयो, पैसा धन्दा पानी भएन।
okay. यसलाई चाहिँ अब कसरी लैजानुपर्छ स्ट्यान्डअप प्याडललाई?
यसलाई कुन कुन मान्छेले कहाँ कहाँको इकाइकोले कहाँ कुन कुन सेक्टरकोले सोच्नुपर्ने भन्ने कुराहरू होइन।
ओके।
अब त्यो भन्नुभन्दा पनि सर्वप्रथम के बुझ्नु पर्यो भन्दा फेवाताल होइन, स्वच्छ सुन्दर पोखरा, शान्त पोखरा, पर्यटकीय नगरी पोखरा है, स्पेसल वेबाट भन्नुपर्दा र पोखरालाई मोर पोखराको चाहिँ ब्युटिनेस भन्नुपर्दा पर्यटक आएर शान्त बसेर चट्ट हेरेर, घाम हेरेर, घाम उदाएको अस्ताएको हेरेर बस्ने ठाउँ। तर अहिले ठाउँलाई गन्द्रगाउँ बनाइदिएका छन् होइन, गन्द्रागोल भइरहेको छ, तितर बितर छ। मान्छे त रमाइलो त गर्ने, रमाइलो गर्दामै जे जिन्दगी फाल्दै रमाइलो गर्ने भन्ने त छैन। कति भोलिका आर्मी गयो होइन, राम्रो कमान्डर गयो, देश हाँक्ने मान्छे गयो, को कति गएको छ, अब यसलाई कसले हेर्ने, कहाँबाट हेर्ने भन्ने कुरा हो।
र यो सुरक्षाको लागि अब
अब सबैले आफ्नो आफ्नो तरिकाबाट चाहिँ सक्छन् भने उनीहरूले आफूले प्रोभाइड गर्नु सक्नु पर्यो। एक कुन्टा डुङ्गा पठाए बापतमा चाहिँ एक कुन्टा गाइड राख्नु सक्नु पर्यो, न त खेती चाहिँ
अथवा चाहिँ अब 10वटा बोट छ भने पनि त्यहाँ दुईवटा चाहिँ हुनसक्छ, क्रु चाहिँ हुनु पऱ्यो।
त्यो चाहिँ अर्कै, त्यो त डेफिनेटली गर्नु पर्यो नि त।
त्यो चाहिँ एउटा सुरक्षाको लागि चाहिँ।
अर्निङ कन्सेप्ट मात्रै बनाएर भयो कि म रेस्क्यु बचाउ कन्सेप्ट पनि प्रिटेन्डिङ होइन।
ओके
अब how to conserve भन्ने कुराहरू, संरक्षण कसरी गर्नु सकिन्छ त नि भन्ने कुराहरू, प्रकृतिलाई पनि मान्छेलाई पनि दुइटै कुरालाई राख्नु पऱ्यो।
ओके यस
तसर्थ अब जिन्दगी राम्रै चल्छ, धन्दा भन्दैमा फेरि मृत्युको मात्रै धन्दा गराएर पनि भएन।
ओके
अर्को डुङ्गामा घटना भएको छैन, त्यो डुङ्गामा भइरहेछ, यसमा ध्यान पुर्याउने कसले?
हजुर
टान्छ, हान्छ, रेबान्छ होइन।
okay
अब त्यस पछाडि पर्यटन बोर्ड छ, कहाँ गयो त, कहाँ सुतिरहेको छ, कता छ, कता अल्झेको छ होइन, त्यसरी बुझ्नु पऱ्यो नि त। कमाइ त गर्ने त नि दिनका दिन। अब प्रहरी आएर यता लहरो कहिले बन्द गराएको छ, कहिले के गराएको छ, त्यो त ठाउँमा अब हाम्रो पनि त्यो व्यवसाय छैन। हाम्रा भनेका पुराना प्राचीन डुवान नै हामीले चलाएर बसिन्छ। अब त्यसमा हाम्रो व्यवसाय छैन। तर व्यवसाय छैन भन्दैमा त्यसलाई त्यसरी भन्न खोजेको होइन, होइन। के भन्दा धन्दा त चलाउने, तर मोर मृत्युको धन्दा भयो क्या। अहिले रिसेन्टली नै यो कायक आए पछाडि कति घटना घट्यो त नि भनेर एउटा त्यो इन्भेस्टिगेसन ब्युरोले चाहिँ छान्नु पऱ्यो नि त, त्यसलाई रिसर्च गर्नु पऱ्यो, सोच्नु पऱ्यो, हेर्नु पऱ्यो, पल्टाएर हेर्नु पऱ्यो होइन। खालि त्यो यता युट्युबमा गएर हेऱ्यो भने what the case of this 2000 something भनेर हान्यो भने कति कुराहरू त्यो डेटको आउँछ, त्यो सबै कायकबाट भइरहेछ त, खोइ त नि कसले कसलाई कहाँबाट हेर्ने, कसरी हेर्ने खोइ। अनि त्यो भन्नु कुनै बेला चाहिँ बोल्नुभन्दा नबोल्नु जस्तो ठिक लाग्छ क्या, नजान्ने गाउँको बाटो नसोधौँ भन्ने जस्तो लाग्छ। तर आफू जन्मिएको हुर्किएको शान्त ठाउँमा यसरी दिनदिनै अब खतम भएको देख्दा मोर कमर्सियल बनाइदिएका छन्, मान्छेले सेवा पाएको छैन होइन, सर्भिस भन्नाले राम्रो बोली वचन पाएको छैन, पैसा लिने काम भएछ, जताबाट आऊ पैसा उठाऊ भन्ने कुरा भयो जस्तो भयो, मोर व्यापार मात्रै भयो क्या। Thank you.
thank you very much.
Okay.
Finally हामी यहाँ आमबोर्ड घाट आइसकेका छौँ। ल सर नमस्कार।
नमस्कार।
सो तपाईँहरूको नि यो स्ट्यान्डअप प्याडल चाहिँ होइन, सो यसरी चाहिँ यो चाहिँ के हो?
हजुर, यो चाहिँ बिल।
यो चाहिँ बिल चाहिँ हो। र तपाईँहरूले चाहिँ जस्तै अब 10 जनाको छ भने पनि यो नम्बर वाइज चाहिँ रोटेसन वाइज चाहिँ गर्नुभएको छ, सबैको पालो आउने हिसाबबाट होइन।
हजुर हजुर,
सो यसले कतिको सजिलो बनाएको छ तपाईँहरूलाई होइन?
धेरै सजिलो बनायो।
झैझगडा तत र म होइन, अथवा तछाड मछाड होइन, हामी सबै दाजुभाइ नै हौँ होइन।
हजुर, त्यस्तो त हुँदैन, हुँदैन त्यस्तो। हजुर
एउटै टेबलबाट सबैलाई 1 2 3 4 5 होइन, सबैले आफ्नो रोटेसन वाइज होइन गर्न चाहिँ कतिको सजिलो अथवा चाहिँ तपाईँहरूले केही छ थप्नुपर्ने अप्ठ्यारो गाह्रो
हजुर, अप्ठ्यारो त्यस्तो छैन।
हो नि है?
हजुर,
के भन्न चाहनुहुन्छ? सम्पूर्ण यो सबै तालैभरि यस्तो चलिरहेछ यो मोमेन्ट।
यो गर्नु चाहिँ राम्रो हो, तर चाहिँ लाइफ ज्याकेट फुकालेर चाहिँ यत्रो लापरवाही गर्नु चाहिँ नराम्रो।
हजुर नराम्रो चाहिँ हो होइन। हिजो छाडे अस्ति एउटा अलिकति अप्रिय घटना पनि भएको रहेछ होइन।
घटना घट्यो,
सो हिजो तपाईँहरूको चलेको थियो?
अलिअलि चल्यो, त्यति चलेन।
ए हो, तर उता त सबै बन्द थियो।
हजुर, अब त्यसले गर्दाखेरि नि त्रास भयो नि त, त्यही भएर।
ए
हजुर नमस्कार, नभन्नुहोस्।
हजुर, यो चाहिँ के अरे त्यही त यसरी जाँदाखेरि अलिक सजिलो हुँदो रहेछ सबै एउटै ठाउँबाट होइन।
हजुर हजुर
व्यक्तिगत भन्दा उतातिर त सबै डिलतिर सबै व्यक्तिगत रहेछ।
अब सबै व्यक्तिगत हो त्यो त, अब त्यो उसै छैन कि हाम्रो के भयो भने यहाँ चाहिँ समितिले सबै गर्छ, समितिले बेहोर्छ होइन र। अनि समिति सबैको हो होइन, त्यसो भएर हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति सजिलो छ, राम्रै भइरहेछ होइन।
हो नि।
अब राम्रै गर्नुपर्छ होइन।
मेन कुरा पर्यटकको सुरक्षा पहिलो एक नम्बरमा आउनु पऱ्यो।
हजुर त्यो हजुर
दोस्रो कुरा भनेको हामी जति पनि यहाँ स्थानीयहरू छौँ सबै मिलेर होइन
हजुर कसरी राम्रो हुन्छ।
एउटै ठाउँबाट अझ परिचालन हुँदाखेरि एकदमै राम्रो पनि हुने भयो।
हजुर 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 धेरै राम्रो हुन्छ।
यो त धेरैले सिक्नुपर्ने लाग्यो मलाई। उतापट्टि त सबै ढुवाघाट जुन बाह्रबाट सर्लक्क टुप्पासम्म चाहिँ त्यस्तो प्र्याक्टिसेस नरहेछ जुन तपाईँहरूले यो होइन यति राम्रो प्र्याक्टिसेस गर्नुभएको रहेछ, यो बिलहरू गर्नुभएको रहेछ होइन, यस्तो प्र्याक्टिसेस त नरहेछ नि त त्यहाँ त।
हजुर छैन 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 छैन। हजुर हजुर त्यहाँ त व्यक्तिगत हो त नि, हाम्रो त यो संस्था हो।
हो नि, के सल्लाह दिनुहुन्छ?
अब यस्तै गर्नुपर्छ। अब पर्यटकहरूलाई घुम्न आउने पर्यटकहरूलाई चाहिँ कसरी हुन्छ राम्रो चाहिँ सुविधा दिनुपर्छ होइन। होइन त्यहाँ चाहिँ केही घटना गर्ने कसरी गर्ने, कसरी हुन्छ घटना चाहिँ नघटोस् होइन र, त्यसरी गर्दा राम्रो हुन्छ।
हजुर हो
अब हाम्रो चाहिँ खासै चाहिँ त्यस्तो उस चाहिँ हुँदैन यहाँ होइन।
हजुर, तपाईँहरूले त राम्रो व्यवस्थित गर्नुभएको रहेछ, त्यसले गर्दा
हजुर अझै योभन्दा अझै राम्रो कसरी हुन्छ त्यसरी जानुपर्छ, हामी त्यसरी गर्नुपर्छ होइन।
हजुर सुधार्न पर्ने अझ होइन कुराहरू हामीले सुधार।
किनकि हजुर स्वतः हजुर आफूले नजानेको कुरा सिक्न पऱ्यो, सरसल्लाह लिन पऱ्यो होइन र। अनि आफूले जानेको कुरा सिकाउनु पऱ्यो, सिकाएर पठाउनु पर्छ।
Thank you हजुर, thank you बाबु, नमस्कार,
त्यही नै हो। हस्, धन्यवाद।
हजुर नमस्कार।
एकदम स्वागत छ होइन। सो अहिले यो स्ट्यान्डअप प्याडल चाहिँ अलिकति दुर्घटनाहरू भइरहेको, हिजो सरकारले बन्द पनि गरेको थियो, आज खुल्यो होइन।
हजुर
सो हामीले गर्नुपर्ने अथवा हामीले फलो गर्नुपर्ने जो चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने, दर्ता गर्नुपर्ने कुरा रहेछ होइन।
हजुर
सो अनि सुरक्षाको के के नियमहरू चाहिँ होइन राख्नुपर्ने रहेछ, के छ, कस्तो छ तयारी हाम्रो?
हजुर। अब खासमा चाहिँ सुरुमा मेरै परिचय गरौँ। हजुर नमस्कार, मेरो नाम उज्जवल राउत।
हजुर बाबु,
मेरो जन्मघर उदयपुर जिल्ला कटारी नगरपालिका वडा नम्बर 5, हाल बसाई पोखरा नगरपालिका वडा नम्बर 8 मासबार। हामीले राखेको चाहिँ धेरै भएको छैन, अहिले 28 दिन जति भयो, नयाँ नयाँ हो। र यो भनेको सर्फिङ बोट भनेको एक टुरिस्टलाई आफू नेपालप्रति तान्नको लागि गरिएको यो बोट, 1 पर्सन 1 बोटिङ। यसको चाहिँ सुरक्षाको लागि भनेको हामीसँग लाइफ ज्याकेट, रेस्क्यु टिमहरू हुनुहुन्छ। अब हजुरहरूले यहाँनिर यो पल्टिन सक्ने चाहिँ सम्भावना धेरै छैन। हजुरहरूको अब ब्यालेन्स, बडी ब्यालेन्स अनब्यालेन्स भएर हजुरहरू झर्न सक्ने सम्भावना हो। हजुरहरूको बडी एकदम ब्यालेन्स भयो भने यसमा ग्यारेन्टी दिएर भन्न सकिन्छ कि पल्टिन्न भनेर। अब केही कथम पल्टिहाल्यो भने हामीसँग बचाउनको लागि लाइफ ज्याकेट छ। लाइफ ज्याकेटले हजुरहरूलाई तल जान दिन्न, कम्मरभन्दा माथिको भाग पानी बाहिर राखिदिन्छ। र अब हजुरहरू केही कथम बोटमा चढ्न सक्नु भएन भने हाम्रो लाइफ ज्याकेट प्रति एक ज्याकेटमा एउटा सिट्ठी अनिवार्य छ। अब हजुरहरूलाई केही गाह्रो साह्रो पऱ्यो, बोटमा चढ्न सक्नु भएन भने सिट्ठी मारिदिन सक्नुहुन्छ। सिट्ठी मारेपछि हाम्रो यहाँबाट रेस्क्यु टिम आइहाल्छ। रेस्क्यु टिम गएपछि अब हजुरहरू चढ्न नसकेको समयमा हाम्रो टिम गएर हजुरहरूलाई बोटमाथि राखेर सुरक्षित ल्याएर हाम्रो यो स्टेसनमा झार्ने काम हाम्रो रेस्क्यु टिमले गर्दछ।
त्यो चाहिँ रह्यो। र अनि अब विशेष गरी अझ हामीले जुन पर्यटकहरूले ख्याल गर्नुपर्ने जस्तै लाइफ ज्याकेटहरू नखोलिदिने होइन, फोटो भिडियो बनाउनको लागि खोल्नुहुन्छ नि त, त्यो चाहिँ नखोलिदिने, त्यस्तो केही आग्रह गर्न चाहन्छ?
हजुर हजुर। त्यो त हामीले अब हजुरहरूलाई आग्रह गर्ने भनेको अब हजुरहरूको लाइफ, अब हजुरहरूले अब हामीले पठाउँदाखेरि हाम्रो जिम्मेवारीमा पठाउने हो हजुरहरूलाई। अब हजुरहरूले यहाँबाट छोडिसकेपछि त्यो हाम्रो जिम्मेवारी हो, के गर्ने के गर्ने के नगर्ने भनेर। अब हजुरहरूलाई चाहिँ के आग्रह गर्दछु भन्दाखेरि सर्फिङ बोट हुन्छ, प्याडल बोट, सानो नाउ, जुनमा यात्रा गर्दा पनि हजुरहरूले लाइफ ज्याकेट चाहिँ नखोलिदिनु होला। लाइफ ज्याकेट खोलिदिनु भयो भने अब हजुरहरूको अहिले यो सामाजिक सञ्जालमा भाइरल हुने कुरा छ, लाइफ ज्याकेट खोल्ने, तालमा हाम फाल्ने, केही कदापि अब तालमा हाम फालेपछि अस्ति भर्खरको कुरा, मेरै साथीको भाइ अशोक साथीको भाइ अमर थापा अस्ति भेप खसेको भन्ने कुरा आएको छ। भेप खसेर ऊ तालमा हाम फाल्दाखेरि 35 फिट गहिराइबाट निकालेको सूचना भर्खरको ताजै हो। ऊ चाहिँ मेरै साथीको भाइ हो अमर थापा। अनि हजुरहरूलाई यति चाहिँ बिन्ती गर्छु कि हजुरहरूले सर्फिङ बोट, now, pedal बोटहरूमा यात्रा गर्दाखेरि ज्याकेट चाहिँ नखोलिदिनु होला। त्यो चाहिँ अब हजुरहरूले अब टिकटकहरू बनाउन, फोटो खिच्नको लागि, भाइरल हुनको लागि जे जति गर्नुभएको छ नि हजुरहरूको त्यो एउटा टिकटकमा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको, भाइरल हुनको लागि गर्नुभएको पोस्टको भिडियोले हजुरहरूको ज्यानसम्म जान सक्छ। हजुर हस्, हजुर नमस्ते, धन्यवाद।
thank you बाबु, ल है, thank you very much. ए यहीँ माथि बसेर हो र मिल्छ र? ओके ल, फाइनली साथीहरू आज स्ट्यान्डअप प्याडल चाहिँ आजबाट चाहिँ सञ्चालन भएको हामीले फेरि जानकारी पायौँ। हिजो केही कारणवश चाहिँ बन्द भइरहेको कुरा पनि थियो, प्रशासनले बन्द गरिदिइरहेको र केही कुराहरू चाहिँ उहाँहरूले समझदारी भएको छ। त्यो समझदारीमा चाहिँ अब के कुरामा काम गर्ने भविष्यमा र त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। सो यसले विभिन्न कुराहरूको चित्र चाहिँ दिइरहेको चाहिँ हुन्छ। सो हामीले व्यवहार गर्न पाउनुपर्छ। यसको सुरक्षाको प्रणाली पहिलो एक नम्बरमा त्यसलाई एकदमै अनुसरण गरेर लिनुपर्छ एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अब केही कुराहरू छन् हामीले फलो गर्नुपर्ने होइन, जो हामीले यो सञ्चालन गरिसके पश्चात चाहिँ। सो एकदमै फोहोर छरपष्ट पनि देख्छौँ हामीले होइन। अब मान्छेलाई एउटा त्यो पिसफुल्ली बस्ने ठाउँ पनि छैन, त्यहाँ पनि केही उसहरू बनाइएको छ, अब त्यहीँ राखेर स्ट्यान्ड बनाएर होइन, यो कुराहरू पनि ख्याल गरिदिनुपर्छ। तपाईँले एउटा जङ्सन बनाउने आफ्नो रोटेसन वाइज चल्ने हो कि होइन, त्यो एउटा प्रावधान चाहिँ हुनुपर्छ। सबैतिर छरेर होइन ताललाई कुरूप बनाउने तर्फ चाहिँ हामी जानु हुँदैन। र केही पुरानो 5 दिन डुङ्गाका केही साथीहरूले आफ्नो प्रतिक्रिया पनि दिनुभएको थियो, उहाँहरू यहीँ जन्मेर यहीँ हुर्किएर होइन यहीँ व्यवसाय गर्दै हुनुहुन्छ, गरे तापनि होइन एउटा स्थानमा गरेर तालको होइन सुन्दरतालाई पनि गुम्न नदिकन गर्दा अझ उपयुक्त हुने थियो भन्ने खालको मनसाय व्यक्त गर्नुभएको थियो। सो यो कुरा राख्दै यहाँले भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। यस्तै कोसेली लिएर फेरि अर्को भिडियोमा आउने बाचाको साथ लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दा see tomorrow next day new भ्लगको साथमा। Till then Jay Nepal,